नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। जेनजी आन्दोलनको 15 दिन पूरा भइसकेको छ। प्रधानमन्त्रीको पदमा सुशीला कार्की आसीन भएसँगै मन्त्रीमण्डल पनि विस्तार भइरहेको छ। सरकार गठनको प्रक्रिया अगाडि बढेसँगै मानिसहरूका आकांक्षा इच्छा पनि चुलिँदो छ। विशेष गरी देशमा व्याप्त भ्रष्टाचार अन्त्यका लागि भनेर गरिएको आन्दोलनको बलमा उभिएको सरकारले देशमा भ्रष्टाचारका ठूला ठूला फाइलहरू खोल्न सक्छ कि सक्दैन? भ्रष्टाचारमा लिप्त भएका दलहरूलाई ट्र्याकमा ल्याउनका लागि यो सरकार प्रतिबद्ध छ या छैन? सरकारी संयन्त्रले वर्तमान सरकारलाई के किसिमको सहयोग गर्न सक्छ? मन्त्रीमण्डलको अहिलेको आकार र स्वरूप हेर्दा यसबाट कति अपेक्षा गर्न सकिन्छ? अबको बाटो कस्तो छ? राजनीतिक स्थिरता कसरी कायम हुन्छ? फागुन 21मा चुनावका लागि अगाडिको बाटो कति कठिन वा सजिलो छ? यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ लामो समयदेखि सुशासन र भ्रष्टाचारको विषयमा कलम चलाउँदै आउनुभएका वरिष्ठ पत्रकार हरीबहादुर थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सर्वप्रथम त यो सरकारको मन्त्रीमण्डल सानै भए पनि अहिले आकार लिएको छ, तपाईँको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अब प्रधानमन्त्रीले जसरी मन्त्रीमण्डल बनाउनु भएको छ, समाजमा पपुलर रहेकै पात्रहरू र समाजमा केही काम गरेकै व्यक्तिहरूलाई संलग्न गराउनु भएको छ। अब यो चुनावी सरकार हो, एकदम छोटो समयका लागि चुनावैलाई फोकस गरेर बनेको सरकार हुँदाखेरि अब केही दैनिकी प्रशासन र केही अब राज्य सञ्चालनमा आइपर्ने काम बाहेक बढी फोकस चाहिँ निर्वाचनतिर गर्नुपर्ने कारणले गर्दाखेरि धेरै सरकारबाट अपेक्षा गर्न सक्ने ठाउँ चाहिँ कम छ, किन समय पनि कम छ र उनीहरूको फोकस पनि फरकतिर हुनुपर्छ, चुनावैतिर हुनुपर्छ। किन दलहरूलाई पनि र अरू जो जो चुनावमा सहभागी हुने पक्ष छन् ती पक्षहरूलाई पनि मनाएर उनीहरूलाई पनि चुनावतिर होम्नलाई बाध्य पार्नुपर्छ। त्यसले गर्दा उसले राज्य सञ्चालनको अरू यावत विषयहरूमा काम गर्ने समय चाहिँ अलिक कम छ। त्यसले गर्दा उसलाई त्यतातिर फोकस गर्ने हो भने फेरि निर्वाचन बिथोलिन सक्छ, निर्वाचनतिरको माहौल फर्किन सक्छ भनेर बढी त्यता फोकस गर्नुपर्ने अवस्था छ। अब अहिले त मूलभूत रूपमा यो जुन आन्दोलनको क्रममा जे जति क्षति भए त्यो क्षति गराउनु जुन वितण्डा भए ती वितण्डामा संलग्न पात्रहरूलाई चाहिँ पहिचान गरेर कारवाही गर्नै पर्छ, नत्र समाजमा फेरि अराजकता जानतिर मोडिन सक्छ। हात हतियारहरू चाहिँ गायब पारिएको अवस्था छ र जेलबाट त्यत्रो सङ्ख्यामा चाहिँ कैदीबन्दीहरू बाहिर आएका छन्, तिनले पनि समाजलाई अप्ठ्यारो पार्ने कारणले गर्दा पहिलो दायित्व त शान्ति सुरक्षा नै, जसरी आम मान्छेको जसरी हतियार र चाहिँ कैदीबन्दी बाहिर आएको अवस्था छ, त्यसले गर्दाखेरि समाजमा एक किसिमको डर, त्रास र एउटा आतङ्कको वातावरण छ। त्यसबाट चाहिँ नागरिकको आत्मबल चाहिँ खस्केको अवस्था पनि छ, औकात पनि झरेको अवस्था छ। त्यसलाई उकास्नेतिर चाहिँ यो सरकारको फोकस बढी हुनुपर्छ। त्यसलाई शान्ति सुरक्षा त मूलभूत दायित्व नै यो सरकारको हो। त्यो विगतमा जस्तो अवस्था छैन, अहिले त हतियारै सहितको चाहिँ बाहिर भएको कारणले गर्दा मान्छेले कसरी हिँडडुल गर्ने भन्ने नै एउटा त्रासको वातावरण छ।
चुनौतीको पहाडमा सरकार उभिएको छ, तर आम मानिसको अपेक्षा आकांक्षाको भारी पनि चुलिँदो छ। विशेष गरी जेनजी आन्दोलनको म्यान्डेट भनौँ, भ्रष्टाचार न्यूनीकरण होइन, नयाँ सरकार आओस्, सुशासन छाओस् र भ्रष्टाचार चाहिँ देशमा अन्त्य नै होस् भनेर जुन म्यान्डेट थियो नि त्यो आन्दोलन, यो सरकारले त्यसको जग बसाल्न सक्छ कि सक्दैन?
होइन, छानबिन गर्ने हो भने नसक्ने कुरै छैन। र अब सरकारले अब आवधिक आयोग बनाउन सक्छ, भनेको जस्तो 2058 साल फागुनमा जसरी सम्पत्ति छानबिन न्यायिक जाँचबुझ आयोग बनेको थियो भैरव प्रसाद लम्सालको, त्यो आयोगको रिपोर्टलाई पनि अध्ययन गरेर र त्यस यता पनि धेरै थपिएको थियो। हामी 48 भन्छौँ, 58 सालमा त छानबिनै गरिसकेको छ। त्यो 48देखि 58सम्म रहेका पात्रहरू, 47देखि 58सम्म रहेका पात्रहरूको बारेमा विस्तृत विवरण सरकारसँग छ। अनि त्यो काम अब त्यतिखेर चाहिँ 6 महिनामा सकेन, जस्तो 2058 फागुनमा गठन भयो, त्यसले प्रतिवेदन बुझाउँदाखेरि 60 साल लाग्यो भन्दाखेरि 60 साल वैशाख भनेपछि टाइम लाग्यो, 1-1.5 वर्षै लागेको टाइम लाग्यो।
6 महिनामा गर्न सकिन्छ त्यो?
त्यता टाइम त 6 महिना चाहिँ अलिकति कम हुनसक्छ। अब त्यसलाई कुन दायरामा ठुलो फराकिलो गरेर सरकारी सुविधा भोगी सबै कर्म तल्लो तहसम्म कार्यालय सागसम्म पुग्ने हो भने टाइम लाग्न सक्छ। तर छनौटपूर्ण तवरले कुनै लेयर र कुनै चाहिँ अब अलिक कमाउने जुन अड्डा भनेर चिनिएका छन् ती अड्डाका पात्रहरूलाई मात्रै सीमित बनाउने हो भने सङ्ख्या सानो भयो भने 6 महिना पनि काम हुनसक्छ। तर त्यतिखेरको चाहिँ भयङ्कर अब झन् झन् 33,000 माथि चाहिँ त्यो छानबिन त्यो सम्पत्ति सङ्कलन गरेर छानबिन गर्दा टाइम लागेको थियो। अब कुन दायरा र कसरी चाहिँ काम गर्न सक्छ भने फरक हो। र अर्को चाहिँ अब उसले त खालि फ्याक्ट फाइन्डिङ मात्रै गर्ने, फेरि त्यसको लागि मुद्दा दायर गर्ने, मुद्दाको फ्रेममा लगेर चाहिँ काम गर्ने, फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै चाहिन्छ। उसैले त्यो काम चाहिँ उसैको सक्रियता चाहिँ बढी हुनुपर्छ। किनभने जस्तो त्यतिखेर पनि त्यही प्रतिवेदनका आधारमा अख्तियारले सक्रियतापूर्वक काम नगरेपछि भ्रष्टाचार नियन्त्रण शाही आयोग राजा ज्ञानेन्द्रले 2061 फागुनमा गठन गरेका हुन्।
मेरो यहाँनिर एउटा अर्को
तर त्यो आयोगलाई एक वर्षपछि सर्वोच्च अदालतले गैर संवैधानिक भनेर, संविधान विपरीतको भनेर खारेज गरेको अवस्था पनि छ। हामी कहाँ त्यस्तो संविधानभन्दा बाहिरको आयोगलाई अदालतले नै खारेज गरेको नजिर पनि छ। तर फ्याक्ट फाइन्डिङको लागि, तथ्य सङ्कलन गर्नको लागि चाहिँ यस्ता आयोगहरू बनाउन सकिन्छ।
म अलिकति यो भ्रष्टाचार र सुशासनमै फोकस भइरहँदा नि 6 महिनाको अवधि छ, मानिसहरू चाहिँ यो सरकारहरू, शीर्षस्थ दलहरू, तिनका नेताहरूबाट आजित भएको अवस्थामा यो आन्दोलनको बिगुल फुकियो। अब सतहमा आएका भ्रष्टाचारका मुद्दाहरू मात्रै होइन, जस्तो गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी, ओम्नी काण्ड अनि हाम्रो यो पतञ्जलीको जग्गामा भएको हिनामिना, यी मुख्य काण्डहरूलाई निष्कर्षमा पुर्याउन यो सरकारले चाह्यो भने सक्छ कि सक्दैन? कति सजिलो छ?
होइन, अब यो त अख्तियारकै कतिपय अनुसन्धानको दायरामा छ, उसैले सक्रिय पार्नु पर्यो होइन त। उसैले पनि जस्तो पतञ्जलीको त केस दायरै गरिसकेको अवस्था छ होइन। त्यसपछि गिरिबन्धुको छानबिन गरेर उसको त्यो विषय नपुग्या होइन, संसदले नै छानबिन गर भनेर पटक पटक निर्देशन दिइसकेको अवस्था छ।
सुन प्रकरण,
कतिपय त उसका फाइलहरू नभएको, सबै फाइलहरू जे जति प्रकरण आएका छन् ती प्रकरणलाई उसले उजुरीका रूपमा ग्रहण गरेर उसले छानबिन अगाडि नभए तर सक्रियता नदेखिएको हो। सक्रियतापूर्वक त्यसलाई छानबिन गरेर निष्कर्षमा पुर्याउनको लागि किन गरेन भने जसले नियुक्ति गर्यो उनैका पात्रहरू त्यहाँ छन्, आफ्नै आफ्नै नियुक्तिकर्ता विरुद्ध त उनीहरूले अनुसन्धान गर्ने, मुद्दा चलाउने त कल्पना गर्न सकिँदैन। अब परिस्थिति फेरिएको छ, अब उनका नियुक्तिकर्ताहरू अब किनारा लागेको अवस्था छ र त्यो कारणले गर्दा अहिलेका जो छन् उहाँहरूले चाहनुभयो र सक्रियता प्रदर्शन गर्नुभयो भने कतिपय त बिचतिरै पुगेका छ, कतिपय त अन्तिम अन्तिमै पुगेको छ।
अख्तियारको वर्तमान नेतृत्वबाटै सम्भव छ त्यो?
अब फेर्नलाई अहिले हाम्रो संविधान त सक्ने अवस्था छैन कि उहाँले राजीनामा दिएर खाली ठाउँमा भर्ती गर्नु पर्यो होइन, त्यसलाई नियुक्ति गर्नु पर्यो। होइन भने अब राजीनामा दिनु भएन भने हटाउनको लागि त हाम्रो जुन संवैधानिक प्रावधान छ, संवैधानिक प्रावधान त फेरि संसद र महाभियोग बाहेक त हामीसँग छैन कि उहाँहरूले नैतिकता हामीले काम गर्न सकेनौँ भनेर राजीनामा दिनुभयो भने एउटा कुरा, अन्यथा चाहिँ हटाउन सक्ने चाहिँ सरकारलाई चाहिँ आधार छैन।
यही नेतृत्वबाट भ्रष्टाचारका ठुला फाइलहरू खुलेर निष्कर्षमा पुग्ने सम्भावना कति देख्नुहुन्छ?
अब त्यो त नियुक्तिकर्ताहरूप्रति मुद्दा लगाउन सक्छन् कि सक्दैनन्, त्यो चाहिँ विगत हेर्दा सक्ने अवस्था छैन। उनीहरूले विगतमा ठुला मुद्दाहरू सानालाई मेजैमानी पुग्ने गरी कारवाही गरेका छन्, तर ठुल्ठुला केसहरू चाहिँ एकदम दबाब पर्यो भने र आम दबाब पर्यो भने त्यो पनि वर्षौँ लगाएर 4 वर्ष 5 वर्ष अथवा त्यो कतिपय बेलामा त हतम्यादै गुजारेर पनि लगेको अवस्था पनि छ, मुद्दै दायर नगरेर तामेलीमा राखिदिएको अवस्था पनि छ। ठुल्ठुला केसहरू चाहने हो भने त गर्न सक्छन्, तर अब चाहन्छन् चाहँदैनन्, उनीहरूले पूर्व आफ्नो नियुक्तिकर्तापट्टि पनि फेरि उनीहरू नै फर्केलान् भनेर वफादारिता प्रदर्शन गरे भने त भन्न सक्ने अवस्था छैन।
पुराना शीर्षस्थ दलहरू सक्रिय राजनीतिमा अथवा शीर्षस्थ नेताहरू फर्किने सम्भावना चाहिँ कति देख्नु भएको छ?
अब त्यो त मतदातामा भर पर्छ। तपाईँ हामीले भनेर भने मतदाता उहाँहरू चुनावमा जानुहुन्छ कि जानुहुन्न, त्यो पहिलो त उम्मेदवारै बन्नुहुन्छ कि बन्नुहुन्न।
नेतृत्व नै छाड्न तयार देखिएन नि, देखियो त?
अब त्यही त, अब केही त्यो अहिलेसम्म त्यो पनि तयार भएको छैन होइन। अब त्यो कारणले गर्दाखेरि उहाँहरूले पहिलो त दलमै कतिको उहाँहरूको प्रभाव जमाउनुहुन्छ, त्यसपछि सबै टिकटै आफै दिएर फेरि बरु दल सकियोस् आफू सकियौँ होमिनी भनेर जानु हो भने फरक परिस्थिति आउन सक्छ। त्यसले गर्दा कोही कोही त्यही यिनै पात्र पनि चुनाव जित्न सक्छन्, जित्न नसकिने भने, किनभने निर्वाचन क्षेत्र त उहाँहरूको त बलियो छ, किन विगतमा त रिसोर्सहरू त आफ्नो जिल्ला केन्द्रित र निर्वाचन क्षेत्र केन्द्रित गर्नुभएको छ। त्यो कारणले पनि मतदाताले फेरि चयन गर्न सक्छ, न गर्दैनन् भन्ने छैन। मतदाता त हामी काठमाडौँ मतदाताकै कोर्टमा हामी काठमाडौँबाट हेर्छौँ, तर त्यो ठाउँको फेरि त्यो फरक परिस्थिति पनि हुनसक्छ, किन उनीहरूले विगतमा हामीलाई नेताले गरेका छन् भनेर फेरि मध्ये भन्दा त दिन सक्ने अवस्थाहरू छन्
अब बल चाहिँ मतदाताको कोर्टमा छ होइन त? त्यो भइ नै आइरहेको नै त्यही हो नि त फेरि, होइन?
अहिलेसम्म, किनभने भइरहेकै हो। त्यो कारणले गर्दा उहाँहरू जित्नुहुन्न भन्ने आधार त मतदातालाई नै छोड्नुपर्छ, उहाँहरूले विवेक प्रयोग गर्नुहुन्छ। अब 33 महिना अगाडि त जितेर आउनु भएको धेरै छ नि त, 33 महिनामा संसद विघटन भयो, बाहिर हुनुभयो होइन। त्यो कारणले गर्दा अब 33 महिना अगाडि त मतदाताले पत्याएका हो नि होइन, मतदाताले पत्याएको, त्यो कारणले फेरि अब त्यो 35औँ महिना 36औँ महिना गएर फेरि मतदाता प्रभावित नहोलान् भन्ने के छ र?
तपाईँ लामो समयदेखि संसदको विभिन्न विषयमा आवाज उठाउँदै आइरहनु भएको छ, लेख्दै आइरहनु भएको छ। अहिले प्रतिनिधि सभा विघटन भएको छ, ठुलो बहस भयो, विघटन गर्नुहुन्थ्यो हुन्थेन, हामी असहज परिस्थितिमा छौँ, विघटन नगरेको भए अर्को कु हुन सक्थ्यो भन्ने सम्मका विषयहरू बाहिर आए। प्रतिनिधि सभा विघटनलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब संसद हाम्रो यो भूमिमा एउटा अनौठो छ, आजसम्म पूर्णकाल कहिले पनि चाहिँ काम गर्न पाएको छैन। 2016 साल असार 16 गते सुरु भएको संसद जमाजमी 1.5 वर्ष मात्रै, 18 महिना मात्रै चल्यो होइन। त्यस यताको 48 यताको संसदीय व्यवस्था पनि त्यहीँका प्रधानमन्त्रीहरूले संसदीय व्यवस्थाबाट चुनिएरै गएका, संसदबाटै चुनिएर गएका प्रधानमन्त्रीहरूले, हरेक प्रधानमन्त्रीले त्यो प्रतिनिधि सभा विघटन गरेको चाहिँ इतिहास छ हाम्रो। पछिल्लो समयमा 77 र 78मा पनि त्यो दुई पटक एकै प्रधानमन्त्रीले दुई पटक प्रयत्न गरेका अवस्था छ। त्यसले गर्दा संसद चाहिँ खालि हाम्रो चाहिँ के भने जुन त्यो व्यवस्थाको मर्म छ त्यो मर्म अनुसार काम गरेको अवस्था छैन। त्यहाँबाट सरकार बन जाने अनि त्यसैलाई कि एकदम निकम्बा बनाइदिने, कामै नदिने, त्यसलाई अर्थहीन बनाइदिने अथवा सरकारको औजारको रूपमा संसदलाई प्रयोग गर्न खोज्ने। अनि अर्को त्यहाँका पदाधिकारीहरूले त्यो संसदलाई जसरी अगाडि बढाउनलाई उहाँहरूले सक्रियता प्रदर्शन गर्थ्यो त्यो पनि भएन। जस्तो 48देखि 51 सालसँगका सभामुखले सरकारलाई त उठ्न न बस्न पारे हो नि त, सभामुख एक्लैले पनि त्यो सरकारलाई त्यो संसदप्रति जवाफदेही बन्न एकदमै उत्प्रेरित गरे हो नि त।
जवाफदेही बनाउनका लागि भूमिका हुन्थ्यो। अहिले त दलीय गन्ध आउँछ नि सभामुखहरूमा पनि, होइन?
त्यही उहाँ बाहेक अहिले पछिल्लो समयका हरेक सभामुख चाहिँ संसदलाई प्रभावकारी बनाएर आफूलाई पनि एउटा चाहिँ अलिकति उच्च नेतृत्व नेताको रूपमा चाहिँ स्थापित गर्ने काम चाहिँ सभामुखबाट भएको छैन। त्यही भएर सरकारको छायामा संसद परेको कारणले गर्दा संसदप्रति जुन सबै कुराको चाहिँ बहस गर्ने ठाउँ त्यो हो नि त। हामीले त उहाँहरूले त्यहाँ छलफल गर भने अरू राज्यका निकाय भने त अप्रत्यक्ष हो, प्रत्यक्ष चाहिँ हाम्रो कुन हो भने हामीले मध्येको निकाय त संसद हो नि। संसदले जसरी निगरानी नियन्त्रण र अहिले पनि त यी विषयहरू त आइरहेको थियो नि, संसदमा म्यासिभली छलफल गर्नुपर्ने थिएन, समितिहरूमा छलफल गर्नु पर्थ्यो। त्यो नगरेको कारणले सडकले इस्यु पायो अथवा जस्तो मान्ने त त्यही भए त्यो चाहिँ जुन जसरी
अब सांसदहरू पनि त दलहरूकै रबर स्ट्याम्प जस्तो, ठुला नेताले जे भने त्यहीमा लाल मोहर लाउने भयो नि त प्रवृत्ति।
सार्वभौम सांसद भनेर हामीले भनेका छौँ, सार्वभौम भनेको उहाँहरूलाई कतिपय कुराहरूमा व्हिप लाग्ला, तर मुलुकको मूलभूत विषयमा त व्हिप लाग्दैन। त्यो विषयलाई त उहाँहरूले प्रवेश गराउन सक्नुहुन्छ, छानबिन गराउन सक्नुहुन्छ, त्यसमा चाहिँ कमजोरी भएकै हो।
अब यो संसद विघटन भयो, यो अवस्थामा हामी साँच्चै अप्ठ्यारो अवस्थामा पुगेका हौँ। कतिपयले प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति पनि संविधान सम्मत छैन भनेर आलोचनाहरू भइरहेको छ। यो त सफ्ट कु हो, हाम्रो प्रजातन्त्र नै सकियो, लोकतन्त्र नै सकियो, गणतन्त्र पनि के हुने भन्ने खालका विषयहरू चर्चामा छन्। हामी साँच्चै अप्ठ्यारो अवस्थामा छौँ संवैधानिक रूपमा,
संवैधानिक रूपमा त जटिल अवस्थामा हो हामी। अब जसरी प्रधानमन्त्री नियुक्त हुनुभएको छ त्यो त संविधानमा त धारा त छैन नि, संविधानको धारा अनुरूप होइन। राष्ट्रपतिले अब उहाँले अब एउटा संरक्षकको नाताले खालि राज्यलाई चाहिँ मुलुकलाई चाहिँ प्रधानमन्त्री विहीन हुन नदिनको लागि अधिकार विशेषाधिकार प्रयोग गरेको अवस्था हो।
तर अप्ठ्यारो परिस्थितिमा हामीसँग विकल्प पनि त थिएन।
यो चाहिँ अब विकल्प थिएन, विकल्पविहीन अवस्थामा यो एउटा विकल्पको रूपमा मात्रै आएको। संविधान अनुरूप चाहिँ अब त्यो सबै प्रोसेस फलो गर्ने हो भने त धेरै फरक छ नि त, संसद नभइसकेपछि फरक ढङ्गले जाने भयो भने होइन। अनि अर्को चाहिँ अब यी प्रश्नहरू त संवैधानिक जटिलता छन्, जस्तो के अरे संसदै नभएको प्रधानमन्त्री हुनुभएको छ, अनि त्यसपछि अब उहाँबाट चाहिँ प्रतिनिधि सभा विघटन गराइएको अवस्था छ। अब त्यो कति त्यो चाहिँ संवैधानिक छ त्यो त बहस गर्नेहरूले गर्लान्। त्यसमा उजुरी पऱ्यो भने अथवा रिट पऱ्यो भनेदेखि सर्वोच्च अदालतले पनि व्याख्या गर्ला, संवैधानिक इजलासले पनि व्याख्या गर्ला। यी विषयहरूमा अब संविधानका विषयहरूमा हाम्रो त्यो विषय भएन, त्यसका लागि सर्वोच्च अदालत त्यसका चाहिँ ख्यातिप्राप्त कानुन व्यवसायीहरू छन्। तर हामीले सरसर्ती हेर्दा चाहिँ संसदको जसरी अवसान भएको छ छिटो, त्यो छिटो अवसान हुँदा चाहिँ अब हाम्रोमा धैर्यता भएन कि संसदलाई 5 वर्ष गुजार्न नदिने, कहिले प्रधानमन्त्रीले नदिने, कहिले परिस्थितिले नदिने भनेपछि यो संसदीय व्यवस्थालाई चाहिँ हामीले सही ढङ्गले प्रयोग गर्न सकेनौँ भन्ने मलाई लाग्छ।
अब आन्दोलनमा फर्किँदा नि यो आन्दोलनले हामीले चाहेको परिवर्तनको जग बसाल्न सक्यो कि सकेनौँ, हामी कुन दिशातर्फ अगाडि बढिरहेका छौँ र विशेष गरी शीर्षस्थ नेताहरूलाई दबाबका लागि पनि त थियो नि त त्यो आन्दोलन, त्यो दबाब सृजना गर्न दलहरूलाई सक्यो कि सकेन यो आन्दोलनले?
यो आन्दोलनको सुरुवात त भ्रष्टाचार विरुद्ध र यो जुन सीमित नेताहरूले मात्रै रजाई गरे त्यो दृश्य अलिअलि परिवर्तनका निम्ति हो, सत्ता उलटपुलटका निम्ति माग थिएन। जो जेन्जीहरू भनेर जुन प्रारम्भमा सुरु गरेका थिए, अब भोलिपल्टबाट त त्यही दिनकोबाट त जेन्जीले त प्रारम्भिक चरणमा भयो, प्रारम्भिक चरणमा त उनीहरू त सभ्य भव्य व्यवस्थित तरिकाले फुल पनि त्यो माडियाला कि भनेर सरसरी फुल दिएर होइन, एकदम स्वाभाविक रूपमा चाहिँ एउटा आन्दोलन, यसले एउटा चेतनामूलक भनौँ न, आम नागरिकलाई चेत फैलाउने, भ्रष्टाचार विरुद्ध एउटा माहौलमा चाहिँ होम्ने त्यो खालको चाहिँ चेतनामूलक थियो।
सुरक्षाकर्मीलाई फुल दिएर आन्दोलन सुरुवात भयो नि,
तर पछि अब बिचैमा गएर चाहिँ त्यो आन्दोलनले अर्कै रूप लियो होइन त, हिंसात्मक रूप लिइदियो।
त्यो आन्दोलन यति हिंसात्मक किन भयो, को प्रवेश गर्यो?
अब त्यो आन्दोलनको उनीहरूको जो आयोजक हो उनीहरूको त्यो उद्देश्य छैन, यसमा प्रयोग गर्ने तत्त्वहरू प्रयोग गरे प्रवेश गरे होलान्, अथवा त्यहाँ पनि अब त्यो सुरक्षा निकाय पनि आत्यो होला, गोली चलाउँदाखेरि सुरुमा आत्यो, त्यसपछि त पछि त उनीहरूले पनि बढी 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 बल प्रयोग गरे भनौँ न, यहाँ त्यो सुरक्षा निकायले पनि बढी प्रयोग गर्यो। तर त्यो त्यसरी आन्दोलन हुँदैछ भने त विभिन्न ब्यारियरहरू राख्दै त्यो चाहिँ त्यो आन्दोलनलाई जसरी व्यवस्थित गर्नुपर्थ्यो त्यो चाहिँ सुरक्षा निकायले देखेन, एकैचोटि चाहिँ संसद पुगेपछि गोली चलाइदियो, त्यहाँनिर गएर समस्या भयो।
सुरक्षाकर्मीको सुरक्षा संयन्त्र भनौँ, कर्मी भन्दा पनि हाम्रो समग्र सुरक्षा संयन्त्रको व्यवस्थापन फितलो भएका कारण हामीले यति ठुलो क्षति बेहोर्यौँ, अथवा यो क्षति अवाञ्छनीय थियो किनभने यही आन्दोलनको रापलाई प्रयोग गरेर केही समूहहरू सक्रिय भए।
त्यही आन्दोलनको रापलाई प्रयोग गर्न सक्रिय भएका हुन्। जेनजीहरूको त्यो खालको थिएन, उनीहरूको फरकै थियो। त्यो जसरी पछि आन्दोलनलाई त्यो आन्दोलनलाई चाहिँ अरूले नै त्यसलाई लिड गरेर लिएर गए, त्यो पात्रहरूको बारेमा त राज्यले अनुसन्धान गर्नुपर्छ। जसरी हिंसात्मक उसमा लग्यो, कसले त्यसलाई चाहिँ मोटिभेट गर्दै हिंसातिर उन्मुख, सुरक्षाकर्मी पनि गोली चलाउने नै त्यो कारवाहीको दायरामा आउनुपर्छ र जसले मोटिभेट गर्दै यो विध्वंस मचाए तिनीहरू पनि त राज्यसँग अब अहिले त किन सिसिटिभी छँदैछ, हरेक भिडियो फुटेज खिचेको छँदैछ, त्यो हेरेर राज्यले त्यो सबै सङ्कलन यद्यपि आयोग त बनिसकेको छ, त त्यसरी कारवाही नगर्ने हो भने फेरि भोलि अर्को सरकारको लागि पनि यसै गरी नै चाहिँ अपदस्थ गर्ने अथवा फाल्नको लागि चाहिँ यही खालको प्रयोग चाहिँ हुनसक्छ। यो चाहिँ किन एउटा बिरुवा यो खालको चाहिँ विषवृक्ष रोपिसकेपछि अब फल्ने त त्यस्तै गलत नजिरहरू आउन सक्छन्, भोलि जो कोही पनि भिक्टिम हुन सक्ने अवस्था रहन्छ।
गलत नजिर बस्छ नि,
यसले गर्दाखेरि अलिकति नागरिकहरूलाई फरक ढङ्गले चाहिँ व्यवहार गर्नुपर्छ। र अनि अर्को चाहिँ अब हामी कहाँ अहिले पछिल्लो समय चाहिँ एकले अर्कालाई सम्मान नगर्ने प्रवृत्ति एकदम हाबी हुँदै गएको छ। यो चाहिँ खतराको सूचक हो। सबै मुलुकका नागरिक हो नि, हरेक नागरिकको उत्तिकै छ, कसैलाई गाली गर्नु पऱ्यो भने भित्तामा पुगेर गाली गर्ने यो एकदम पहिला त थाहा थिएन, यसरी आफूभन्दा सिनियरलाई मान्ने नै हो, हामी गाली गर्ने त होइन। तर अहिले चाहिँ तथा नाम गाली गर्ने सामाजिक सञ्जाल हेर्नु हो भने नेपालीलाई कसरी विश्वले लिन्छ भन्ने कुरा चाहिँ अब त्यो नेपालीमा ल्याङ्ग्वेजमा छ र मात्रै त्यसलाई चाहिँ ट्रान्सलेट गरेर सुन्यो भने विदेशीले नेपालीलाई हेर्ने त्यो उसमै सोच र दृष्टिकोणमै फरक आउँछ होला जस्तो लाग्छ।
समाज अराजक बन्दै गइरहेको छ भन्दै हुनुहुन्छ।
तपाईँ हामी सामाजिक सञ्जाल हेर्न सक्ने अवस्था छैन। त्यो भनेको त त्यो मान्छे त्यहाँ लेखेको कुरा त उसको रेकर्डेड चिज हो नि त, भोलि उसैलाई पनि
तर यो अराजकता यहाँसम्म आइपुग्नुमा पनि त हाम्रै नेताहरूको कार्यशैली, उनीहरूकै निर्णय कारक हो नि त।
हो त्यो कार्यशैली होइन, त्यो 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 एकदम त्यो कारण छ, त्यो त मजाको कारण त्यही नै भयो। अर्को चाहिँ हामीले छलफल नभएको र छलफल नगरिएको विषय के भयो भने हरेक पदको कार्यकारी पदको टर्म तोकिनु पर्थ्यो, अवधि भनौँ न, कार्यावधि। जस्तो प्रधानमन्त्री हो भने हामीलाई त्यो एक दुईचोटिभन्दा दोस्रोचोटि नै प्रधानमन्त्री भएको पात्र मन पर्दैन, एकचोटि होइन त। जस्तो पहिलोचोटि प्रधानमन्त्री त हरेकको ओज एकदम हाई छ, तर दोस्रोचोटि हुँदा निराश, तेस्रो पटक त आन्दोलनमै होमिएको अवस्था छ। त्यसले गर्दा प्रधानमन्त्रीको पद एकचोटिभन्दा राखिनु नै हुन्न, एकचोटि जतिसुकै समयलाई होस् एकचोटि भयो भने नागरिकले ऊप्रतिको त्यो आक्रोश त कम हुन्छ, अर्को आउँछ, उसले केही सुधार गर्न खोज्छ, चेन्ज हुँदै जान्छ। तर तिनै पात्रहरू, सीमित पात्रहरूले चाहिँ पटक पटक आएर त्यो चाहिँ अब कानुनी व्यवस्था हुनुपर्छ।
तर एउटा कार्यकालमा एउटा व्यक्तिले चाहेर पनि गर्न सक्दैन भन्ने मान्यता फेरि
अब हामीले कसलाई छोड कसलाई नछोड भन्ने त कानुनी व्यवस्था हो भने जस्तो मेयर दुईचोटिभन्दा लड्न पाउँदैन, कानुनी व्यवस्था, तेस्रोचोटि उसले चाहेर त हुँदैन, हट भन्नु परेन, ऊ उम्मेदवारै बन्न पाउँदैन। त्यस्तै गरी सांसद पनि किन पटक कसैको चाहिँ धन्दै सांसदको उम्मेदवार बनिरहने त, त्यहाँ पनि त दुईचोटि तिनचोटिभन्दा एउटै पदमा किन चुनाव लडिरहने होइन, कसैको धन्दै छ भइरहेको छ चुनाव लड्ने पनि होइन, त्यो पनि त कन्ट्रोल गर्नु पऱ्यो। सांसद कति पटक, दुई पटक तिन पटक कति हो तोक्नुपर्छ। मेयर दुई पटक भने जस्तै अनि सांसदको चाहिँ नतोकिने, मेयरको दुई पटक हो भने सांसदको पनि दुई पटक गरौँ। हरेक निकायमा दुई कार्यकारी पदहरूमा सकेसम्म र अब संसदमा पनि दुई पटकभन्दा बढी गरेन भने एउटा अलिक फरक माहौलमा जान सक्छ। अब कसलाई छोड कसलाई नछोड भन्ने चाहिँ फेरि त्यो अब मान्छे मन पऱ्यो भने छोड, न अब त्यो सबैले छोड भने होइन होला, कतिले छोड भने त्यो पनि फरक कुरा हो। त्यसले गर्दा व्यवस्था चाहिँ जस्तो पार्टीको पनि त एउटा 2 वर्ष छ नि त होइन त, सरी दुई कार्यकाल छ नि। तर अब एमालेको अहिले पछिल्लो समय हो, पछिल्लो समय धेरैले अहिले आक्रोशित बनाउनुमा चाहिँ ओलीले जुन के एमाले जुन 70 वर्ष हदबन्दी हटायो, त्यो उमेर हद हटायो, त्यो हटाएपछि नि मान्छेलाई आक्रोश आयो, फेरि यिनै अनुहार हेरिरहनु पर्ने।
त्यो पनि आफू अनुकूल परिवर्तन हुन्छ फेरि।
अनि अब एक किसिमको तमसुक पनि फेरि एकपछि अर्को नै वृद्ध नेता नै आउने गरी तमसुक गर्छन्।
त्यही त, प्रधानमन्त्रीमा नि घुमी फेरि तिनै एउटा नेता मात्रै।
त्यसले गर्दाखेरि संसदको भूमिका के त, संसदको भूमिकै भएन त। तमसुकले चाहिँ राज्य सञ्चालन भयो, संसद चाहिँ मुख दर्शक हो, रबर स्ट्याम्प, तपाईँले अघि जसरी जुन शब्द प्रयोग गर्नु, संसद त तमसुकमा रबर स्ट्याम्प हान्ने भएपछि कहाँबाट अनि सबैलाई एक किसिमको भित्र त आक्रोश त थियो, त्यो आक्रोशलाई पोखिया हो। तर त्यो जसरी पोख्यो, तर त्यो तोडफोडको राज्यको जुन सम्पत्तिमाथि चाहिँ जुन खालको चाहिँ तमासा मचाइयो अथवा त्यसलाई चाहिँ ध्वंस बनाइयो, त्यो त अब राज्यले त्यो 20औं वर्षमा पनि त्यो बनाउन नसक्ने अवस्थामा छ। माओवादी द्वन्द्वमा भएका चाहिँ आजसम्म हामी बनाउन सकेका छैनौँ, 20 वर्ष भइसक्यो होइन। अब यो चाहिँ कसरी बनाउनु त, त्यसको लागि पनि टाइम लाग्ने हो। अनि अर्को त विकासमा लाग्नुपर्ने पैसा त फेरि सरकारी कार्यालय खडा गर्नेमै जाने भयो होइन। अनि कहिले हामी अगाडि बढ्ने त, हामीसँग स्रोत कम, अनि त्यो भएको स्रोत पनि यिनै तोडफोडलाई नै चाहिँ खर्च गरिरहनु पर्दाखेरि त मुलुकले गति लिन त फेरि जुन कल्पना गर्छौँ त्यो कल्पनाको लागि त फेरि पुग्दैन नि स्रोत त।
अब आजको दिनमा हामी चाहिँ खरानीमाथि उभिएर नयाँ नेपालको परिकल्पना जसरी गरिरहेका छौँ नि होइन, हामी चाहिरहेका छौँ शासन पद्धतिमा पनि नयाँ अनुहारहरू आउन् भन्ने चाहना छ, भ्रष्टाचार अन्त्य होस्, ठुला भ्रष्टाचारका फाइलहरू खोलुन्, ती दोषीलाई कारवाही होस् भन्ने खालको यो नयाँ ढङ्गबाट नेपाली राजनीतिको सुधार गर्ने बाटोमा अगाडि बढिरहँदा त्यसको लागि कस्तो जग बसाल्न आवश्यक छ त? आन्दोलन भने त एउटा थक्का हो नि त होइन, त्यसले सबै त गर्न सक्दैन। आखिर गर्ने भने त विधि पद्धति नियम कानुन संविधानले हो।
हो।
आजको दिनमा हामीले ध्यान चाहिँ कता केमा दिनुपर्छ?
अब सबै कुरा गर्ने संसदबाटै हो। फेरि पनि अब हामी त संसदमै 6 महिनापछि त संसदमै जान्छौँ भनिसकेका छौँ नि होइन त। संसदीय व्यवस्थामै त्यसैको लागि यो सरकार गठन भएको छैन, जाने संसदमै हो। अब संसदैबाट यी कुराहरू चाहिँ फेरि चेन्ज हुनुपर्छ। जस्तो भनौँ पात्र मन परेनन् भने
संसद त हामीसँग लामो समयदेखि छ नि त, खै त संसदबाट परिवर्तन भएको?
छ होइन, त्यही त पात्र चाहिँ त्यही त कि एउटा संसदले त्यो आफूलाई बाँध्ने गरी एउटा कोड अफ कन्डक्ट त बनाउन सकेका छैन संसदले 48 सालदेखि आजसम्म आउँदाखेरि। उनीहरूले अब यही संसदले बाँध्छन् भन्ने चाहिँ लाग्दैन फेरि। अब त्यो उनका पनि कार्यावधिका बारेमा त छलफल चाहिँ त्यही आम नागरिकले छलफल गरेर त्यो बाध्य पार्ने हो, त्यो खालको बहस पनि भएको थिएन। अहिले केही नयाँ पुस्ताहरूबाट आएको छ, यो चाहिँ राज्य संरचना फेरि परिवर्तनहरू हुनुपर्छ भने अब यो संविधान सभाले बनाएको कारणले गर्दा यो बहसले एउटा चाहिँ दिन्छ, आकार चाहिँ दिन्छ, तर त्यसलाई वैधानिक रूपमा चाहिँ कार्यरूपमा परिणत गर्ने काम त फेरि सभाले नै गर्नु पर्यो नि। त्यो सभा भने प्रतिनिधि सभा होला, अब पहिला संविधान सभाले बनाएको थियो, हाम्रो अब संसदले पनि संविधान संशोधन गर्न नसक्ने भन्ने होइन, संसदबाटै 2/3 बहुमतबाट पनि संशोधन गर्न सकिन्छ, तर संसदैबाट हुनु पर्यो। अब लहरमा जस्तो अब पहिला पहिला राजा महाराजाले संविधान जारी गर्थे, अब त्यो आयोगले एउटा चाहिँ नौटङ्की आयोगहरू बनाइन्थे, पटक पटक भएका छन्। त्यस्तो अब नौटङ्की आयोगभन्दा संसदैबाट, किनभने त्यो त जनताले नै निर्वाचित गरेर पठाएको प्रतिनिधि हो नि, त्यही प्रतिनिधिहरू मार्फत चाहिँ अब यो संविधान संशोधन गर्नलाई त सकिन्छ, नसक्ने होइन नि त। संविधानमा यो बिचमा संशोधन पनि हुनुपर्छ। 10 वर्षमा त धेरै चिजहरू त हाम्रो कतिपय काम गर्यो, कतिपय काम गरेन, कतिपयको चाहिँ मिसयुज भयो। अब त्यो मिसयुजलाई रोक्नको लागि त्यहाँ थप प्रावधानहरू के राख्ने, त्यो खालको चाहिँ व्यवस्था छलफल संसदमा हुनुपर्थ्यो। त्यो 10 वर्ष पुगिसकेको थियो, संविधानमै 10 वर्ष पुगेपछि त रिभ्यू गर्ने भन्ने व्यवस्था त्यहीँ संविधानमै छ। त्यतातिर नमोडिएपछि त्यही नभएको कारणले गर्दाखेरि
त्यो त भएन। अब त्यो नभएपछि अब हामीलाई संसदै चाहिन्न भन्ने मानसिकता पनि त हाबी छ।
होइन, यो चाहिँ यो मुलुकमा त किनभने धेरै त निर्दलीय चरित्रका पात्र छन्। मुलुकमा 29 वर्ष 30 वर्ष त एउटा निर्दलीय व्यवस्थै थियो नि। हरेक व्यक्ति त त्यही व्यक्तिले आफू त्यो दलीय अथवा संस्थागत स्वरूप सोच र संरचनामा त अहिलेका विद्यमान नेताहरू छन्, उहाँहरूले पनि पञ्चायतै देख्नुभयो। पञ्चायतमा पनि अहिलेको जस्तै एक व्यक्तिकै शासन थियो, सबैतिर राजाकै शासनमा त प्रत्यक्ष शासन त राजाको भोगेको हो नि होइन त। 104 वर्ष राणाहरूको प्रत्यक्षकै भोगेकै हो। अब प्रत्यक्ष प्रत्यक्ष भनिरहेको छ, प्रत्यक्षको पनि धेरै कुराहरू त्यसको डिमेरिट छ।
एउटा भनाइ छ नि, दासबाट एउटा व्यक्तिले चाहिँ उन्मुक्ति पाउने बित्तिकै पहिलो चाहिँ उसले दासै राख्छ भने जस्तै मानसिकतामा दलहरू।
यो तपाईँको हो, अब अहिले त्यही हो। अब जस्तो मानिलिनुहोस् न, प्रत्यक्ष कार्यकारीको वकालत आज होइन, यो अहिले नयाँ सुनिरहनु भएको छ, जुन यो नयाँ होइन। 53-54 सालको संसदीय व्यवस्थामा जुन अस्थिरता आयो, जुन मिसयुजहरू भयो, त्यतिखेर पनि काङ्ग्रेसभित्रैबाट चाहिँ यसमा चाहिँ काङ्ग्रेसभित्रैको बौद्धिक वर्गले उठाएको विषय हो। त्यसपछि माओवादी जतिखेर युद्धबाट आयो, जुन चमक धमक थियो नि, त्यो चमक धमकको विषयमा उसले त प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकै वकालत मुख्य, तर दोस्रो क्रममा त खुम्च्यो नि, खुम्चिन साथ ऊ त्योबाट ब्याक भयो नि त। एमालेको पनि चाहना प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको हो। काङ्ग्रेसको चाहिँ मूलभूत रूपमा प्रत्यक्ष कार्यकारीको केही कोणबाट मात्रै भइरहेछ, संस्थागत रूपमा पार्टीले उठाएको उदाहरण इतिहास छैन, तर त्यो भित्रको चाहिँ बहस चाहिँ भएको छ, त्यहाँभित्रको बौद्धिक बहसले चाहिँ कार्य यो माग आयो होइन।
तर यो आन्दोलनमा त त्यो भावना छ नि, माग आएको छ त।
अब माग आयो, अब त्यसको पनि जतिखेर यो संसदमा यो चाहिँ यो बारे प्रत्यक्षमा जाने कुरा भइरहेको थियो, त्यतिखेर पेरुको फुजिमोरी जस्तै पेरुमा जसरी फुजिमोरीले प्रत्यक्ष राष्ट्रपतिले अथाह भ्रष्टाचार गरे, म्यासिभ रूपमा चाहिँ नरसंहार गरे, सुहार्तोले देशै लुटेर टाट पल्टाइदियो, त्यस्तै धेरै पात्रहरू जो प्रत्यक्षमा आएको थिए तिनले झन् खतरनाक चरित्र प्रदर्शन गरेको उदाहरण आएपछि सांसद त्यतिखेरका संविधान सभाका सदस्यहरू ब्याक भएका हुन्। त्यो पनि राणा शासन प्रत्यक्ष नै थियो होइन त।
राणा शासन पनि त प्रत्यक्ष कार्यकारी नै हो नि।
त्यसले गर्दा यो चाहिँ फेरि हामी रमाइलोको लागि त गरौँला, तर त्यसले ल्याउने दुष्परिणाम चाहिँ बाह्य मुलुकमा नै हेऱ्यो हुन्छ। प्रत्यक्षमा सीमित ठाउँमा मात्रै यसको असरको काम भएको छ, असीमित ठाउँमा चाहिँ छ।
तर यो आन्दोलनको मुख्य माग त फेरि प्रत्यक्ष कार्यकारी छ, त्यो बाटोमा हामी जान सक्छौँ।
अब त्यसको त्यही त हामी अर्को प्रयोगमा जान सक्छौँ न है, त्यो त संविधान मानिलिउँ अब गएर आउँदो चुनावमा 2/3 बहुमतले लग्ने भए त प्रयोग गर्न पाइन्छ प्रयोग, तर त्यसको पनि दुईटै गुण अवगुण दुवै हुनसक्छ। उसले एकदम स्ट्रङली निर्णय गरेर मुलुक लान पनि सक्छ, उसले फेरि तानाशाह पनि हुनसक्छ।
तानाशाह पनि जन्माउन सक्छ,
उसले त्यो किनभने ऊ शक्ति सन्तुलन जुन शक्ति पृथकीकरणको सिद्धान्त प्रतिकूलमा गएर उसले सबै राज्यका अङ्गलाई उसैले क्याप्चर गरेर एकरो जान सक्ने अवस्था छ। संसदबाटै निर्वाचित भएको प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा भनौँ न 78 77 78 76मा त उहाँले जुन खालको त प्रवृत्ति देखाउनु भयो, संसदैबाट निर्वाचित भएको प्रधानमन्त्री त्यो रूपमा जान सक्छ भने प्रत्यक्ष त झन् त्योभन्दा खतरा जान सक्ने छ। त्यसले गर्दा कुनै पनि हामी शासन व्यवस्थामा जाँदैछौँ भने त्यसको दुवै कोणबाट व्याख्या हुनुपर्छ। एउटा कोणबाट गर्दा त्यसले फेरि मुलुकले अर्को दुर्घटना खेप्न नपरोस्, किन हाम्रो विगतको इतिहास फेरि अरू देशको ल्याउनु पर्दैन, हाम्रै पनि प्रत्यक्ष हुँदाखेरिका शाही राजाका शासनका बेलामा हेरे हुन्छ होइन त, प्रत्यक्ष त थियो त होइन। त्यो प्रत्यक्ष शासनले झन् प्रताडित गरेपछि नागरिकहरू त आवाज सुनाउने ठाउँै सीमित हुँदै गयो। अहिले त कम्तीमा दल छ, त्यो दलमा गएर पनि सुनाउन पाउँछन् अथवा कहीँ कहीँ गाली गर्न पाउँछन्, तिनीहरूलाई आक्रोश पोख्नु पाउँछ।
गाली गर्न पाइन्छ।
त्यतिखेर त आक्रोश पोख्यो भने त लडेर जेल हाल्न सक्ने सम्भावना त रहन्छ, किन त पञ्चायतमा पनि त ती कैयौँ मान्छेहरू त जेल त बस्या हुने। त्यसले गर्दा हामीको अलिकति यो संस्थागत सोचमा अलिक विकास हुनैपर्छ। त्यो चाहिँ हाम्रो अभाव हो। हाम्रो निर्दलीय संस्कृति र त्यो संस्कृतिको एकदम मान्छेको यो भूमिमा यो त्यो गाडिएको छ। त्यसले गर्दा त्यो चरित्र चाहिँ बेला बखत उजागर हुन्छ। निर्दलीय चरित्रले मुलुकलाई फेरि फेरि अर्को भासमा लान सक्छ।
अब अर्को यही आन्दोलनलाई नै टेकेर प्रश्न राख्दा, जस्तो आयोग गठन भएको छ होइन, आज हामी आन्दोलनको 15 दिन पुरा भइसकेको छ, 16औं दिनमा चलिरहेका छौँ। कतिपय प्रमाणहरू नष्ट पनि भयो होला, कतिपय प्रमाणहरू जल्यो होला। अब सीसीटिभीका फुटेजहरू त प्रहरीले सङ्कलन गरि नै रहेको छ भन्ने कुरा आएको छ। सर्वोच्चबाट 3वटा मुद्दाको फाइल, विशेष गरी चैत्र 15 को तीन कुने घटना, कर फर्स्युटको भ्रष्टाचार र कालीमाटी स्वर्णलक्ष्मी ठगी, यी 3 ठुला मुद्दाको फाइल चाहिँ शङ्कास्पद तरिकाले लुटपाट भयो भन्ने किसिमको पनि छ। अब हामी यही 3टा घटनालाई आधार मान्ने हो भने पनि नियोजित रूपमा प्रहार भएको भनेर भन्न पनि सकिन्छ होइन।
मजाले मजाले त्यो धेरैले धेरैले प्रहार चाहिँ जो जेलबाट निस्के तिनले पनि त्यही प्रहार गरे।
अब त्यो
अनि पुलिस चौकी र त्यस्तै त्यस्तै कार्यालयहरू किन जहाँ उहाँहरूको डकुमेन्ट छ त्यस्ता चाहिँ फाइल र अफिस चाहिँ अवस्था पारेको छ।
अब यो अवस्थामा आयोगले 23 गते भएको त्यो भनौँ न बर्बरता बारे पनि दोषी किटान गर्न सक्ने, त्यसपछिको आगजनी, लुटपाट, चोरी डकैतीको पनि दोषीहरू किटान गरी कारवाहीका लागि सिफारिस गर्न सक्ने ल्याकत चाहिँ राख्छ कि राख्दैन?
हजुर,
आजको मूल प्रश्न त यो हो नि।
ल्याकत राख्छ तर सिफारिस पनि गर्छ, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न एकदम गलत, एकदम त्यो जीवन्त रहन्छ। जस्तो 46 साल पञ्चायत कालभरिका विभिन्न दमनदेखि लिएर त्यो कालखण्डमा भएका 46 सालकै आन्दोलन दबाउन भएको जुन त्यो बारेमा जनार्दन मल्लिका आयोग बनेको हो होइन त, मल्लिका आयोगले सिफारिस गर्यो तर कसैमाथि कारवाही भएन।
कारवाही भएन,
त्यसपछि 62-63को आन्दोलनमा पनि जे जस्तो दमन भयो त्यसको छानबिन गर्नलाई किशनचन्द्र रायमाझीको आयोग बन्यो। त्यो आयोगले दिएको रिपोर्ट पनि खालि रिपोर्ट त ल्यायो, फ्याक्ट त ल्यायो, तर त्यसलाई चाहिँ कारवाही गरेर निष्कर्षमा पुर्याउने काम चाहिँ भएन।
औपचारिकतामै सीमित भयो। तर यो सरकारलाई हामी बेनिफिट अफ डाउट दिन सक्छौँ कि सक्दैनौँ?
त्यसले अब यस्तो छ, अब यो आयोगले रिपोर्ट ल्याउँदै 6 महिना लाउँछ, 6 महिनापछि सरकार चुनावमा जान्छ, अर्को आउँछ।
तर 6 महिना अघि दिन्छु भनेको छ नि त आयोगले।
त्यो 6 महिनाभित्र उहाँ त चुनावमा हुनुहुन्छ नि त। अब जो चुनावको अब को आचार संहिता सुरु लागू भइसकेपछि फेरि त्यसको फरक सिनेरियो आउँछ होइन त। आचार संहिता लागू भइसकेपछि सरकारले पुरै चुनाव फोकस गर्नुपर्छ, सरकारले कतिपय निर्णय गर्न त्यो आचार संहिताले नै रोक लगाउँछ होइन त, त्यो कोड अफ कन्डक्टले रोक लगाउँछ। त्यसले गर्दा उहाँहरूले अब त्यो 3 महिनामै दिएर त्यो कुनै अवधि निर्वाचन अगाडि भइगयो, अवधि बाँकी रह्यो भने चाहिँ कारवाही गर्न सक्नुहुन्छ होला। तर अब मलाई लाग्छ 3 महिनामै त धेरै गाह्रो पर्छ यो रिपोर्ट बनाउन। अब यत्रो अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, सबै राज्यको निकायहरूले सहयोग गर्नु पर्यो। अर्को हामी कहाँ कस्तो देखिन्छ भने विगतमा पनि यो अलिकति तदर्थवादी सरकार भनौँ न, यो त चुनावी सरकार भने एकछिन तदर्थवादी सरकार हो नि, यस्तो सरकारलाई चाहिँ राज्यको संयन्त्रहरूले सहयोग गर्दैन, कर्मचारी तन्त्रहरूले पनि सहयोग गर्दैन, किन उनीहरूको वफादारी त कसैप्रति हुन्छ।
कर्मचारीले सहयोग गर्दैनन्,
त्यसले गर्दा यो सरकार त चुनाव मात्रै गराउन आएको हो, यसले भोलि हाम्रो ग्यारेन्टी गर्दैन, हाम्रो सुरक्षा मन्त्री भन्ने नै होइन, सुरक्षा पनि हाम्रो प्रत्याभूति हुँदैन भन्ने सोच्नेहरूले असहयोग गर्न सक्ने खतराहरू उत्तिकै छ।
फर्केर फेरि मन्त्री बन्ने होइन भन्ने खालको मानसिकता।
राज्यका संयन्त्रहरू हाम्रो त्यो खालको फेरि अलिकति अवसरवादी चरित्र हुन्छ राज्यका संयन्त्रमा रहेका पात्रहरूको, ती पात्रहरूले त्यो उनको यो सरकारमा त सीमित समय रहने हो, उसले यसबाट अवसर देख्दैन, अवसर त अरूमै देख्छ नि, अरू अवसरका लागि चाहिँ उसले असहयोग गर्ने खतराहरू छन्।
अब जसरी यो मन्त्रीमण्डल विस्तार भइरहँदा सबै क्षेत्रको विज्ञ राखेर मन्त्री बनाउने एउटा भनौँ प्रयोग नै भनौँ न, प्रयोग गर्नु भएको छ नि प्रधानमन्त्री सुशीला कार्कीले। यो प्रयोगलाई तपाईँले कसरी हेर्नु भएको छ? विज्ञ राखेर हामीले एउटा सठिक मन्त्री पाउँछौँ?
होइन, हामी होइन, जस्तो अब 47 सालमा पनि भएको त्यही हो। 47 सालमा जुन कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार बन्यो त्यतिखेर पनि पात्र यस्तै यस्तै पात्रहरूलाई नै चाहिँ चुनाव गराएको हो। अब अझ 69 भनौँ न, 69 चैत 3 गते बनेको खिलराज रेग्मीको सरकारमा पुरै प्रशासकहरूले नै चुनाव गराएको थियो। अब अहिले अलिकति प्रशासक केही थोरै मात्रै छन् भनौँ न, त्योभन्दा बाहिर गएर चाहिँ धेरै पात्रहरूले चाहिँ अब एउटा यसो समस्या के हुन्छ भने प्रशासकहरूलाई चाहिँ त्यो राज्य संयन्त्रको सबै कुरा थाहा हुन्छ, बाहिर गएको मान्छेहरूलाई बुझ्न 1-1.5 2 महिना लाग्छ त्यो संयन्त्र बुझेर संयन्त्रलाई कसरी मोबिलाइज गर्ने भन्ने त्यो तहमा पुग्नलाई रिसोर्सदेखि लिएर संयन्त्रको त्यसको अवयवहरू सबै बुझ्नु पऱ्यो नि, त्यो बुझ्न समय लाग्छ। त्यसले गर्दा गाह्रो पनि छ। प्रशासकहरूले चाहिँ उनीहरूले प्रशासनिक तहले फास्ट काम गर्न सक्छन्, उनीहरूलाई सबै कुरा थाहा हुन्छ।
थाहा हुन्छ।
अब नयाँ बाहिर गएकाहरूले चाहिँ सिक्न टाइम लाग्छ, अनि त्यो सिक्ने क्रममा फेरि कर्मचारीहरूले उहाँहरूलाई पनि मिसयुज गर्ने खतराहरू हुन्छ, किन त्यसको सबै कुरा त नयाँ जानेहरूलाई थाहा हुँदैन, कतिपय फाइलहरूमा त सबै अध्ययन पनि गर्न पाइँदैन। अब कर्मचारी तन्त्रले कहिलेकाहीँ डुबाइदिन चाह्यो भने चाहिँ डुबाइदिन सक्ने खतरा पनि छ। अर्को चाहिँ अब यो अलिकति तपाईँले मन्त्री परिषदकै कुरा गर्नुभयो, मन्त्री परिषद चाहिँ यसरी त किस्ताबन्दीको रूपमा पटक पटक गर्नुभन्दा एकैचोटि गरिदिएको भए यसले फरक म्यासेज दिन्थ्यो, किनभने मन्त्री परिषदै 15 दिनसम्म चाहिँ पूर्णता पाएन भन्ने म्यासेजले सरकारप्रति अलिकति गर्न सक्दैन कि भन्ने एउटा ऊ जान्छ, सन्देश जान्छ। त्यसले गर्दा मन्त्री परिषद चाहिँ जति सके चाँडो र बरु रात दिन लगाएर हुन्छ एनाउन्स, पूर्ण रूपमा एनाउन्स गर्नु पर्थ्यो। त्यो गरेको भए सरकार चाहिँ गतिमा छ भन्ने हुन्छ। अब मान्छेमा अब टिका टिप्पणी चिया पसलमा सुरु भइसक्यो अब भने चिया पसलहरूमा अब त्यसैले त म्यासेज त त्यसरी नै जाने हो भने सरकार त बनाउन नसक्ने सरकारले कसरी अरू धेरै काम गर्ला, धेरै अपेक्षा नगर्ने कि भन्ने अब त्यो खालको पनि भाष्य चाहिँ बिस्तारै बिस्तारै बदलेर त्यो मन्त्री परिषद हिजै आउँदा पनि पूर्ण रूपमा आइदिनु पर्थ्यो। पूर्ण रूपमा नआइदिँदाखेरिको जटिलता र त्यसले दिने म्यासेज चाहिँ अलिक फरक हुन्छ।
अब कठिन समयमा यो सरकारलाई हामी सबैले सफल बनाउनका लागि आफ्नो तर्फबाट भूमिका त पक्कै पनि खेल्नुपर्छ। फागुन 21 को चुनावको हामीसँग विकल्प छैन, कुनै पनि हालतमा हामीले चुनाव गराउनेतर्फ होइन, नागरिकका रूपमा पनि पहल गर्नुपर्छ।
छैन।
तर तपाईँले भने जस्तै चिया चर्चामा चाहिँ यो सरकारमा एनजिओ छिर्यो, एनजिओ कर्मीहरू हाबी भयो भन्ने सम्मका टिका टिप्पणी सुनिन्छ कि त्यसको गन्ध पाउनु भएको छ तपाईँले?
अब यस्तो भयो, एनजिओमा काम गर्ने मान्छेहरू पनि नेपाली नै हुन् होइन, त्यसले गर्दा त्यो हामीले एकदम सङ्कीर्ण भएर पनि हेर्नुहुन्न। उहाँहरूले पनि त्यहाँ रहेर त्यो संस्थाबाट राम्ररी मुलुकको देशैको देश त्यो हो भने त्यो चाहिँ राज्यले छानबिन गर्नु पर्यो, राज्यले छानबिन गर्नु पर्यो।
एनजिओ पनि कुनै देशबाट निर्देशित भन्ने भाष्य सृजना हुँदैछ नि।
त्यो त्यस्ता एनजिओ मिसयुज गरेका छन् भने कारवाही गर्नुपर्छ होइन। अनि अब सबैलाई फेरि हामीले चाहिँ एउटै डालोमा राखेर हेर्छौँ, त्यो एउटै डालोमा राख्दाखेरि राम्रा नराम्रा सबै पिसिन सक्छन् होइन। त्यसो खराब छ भने छानबिन गर्नु पर्यो। अब मान्छेलाई भन्नलाई त त्यही पपुलिस्टहरू नै लाई मात्रै गर्दाखेरि पपुलिस्ट त होला, तर भोलि काम भएन भनेदेखि त फेरि अब पपुलिस्ट हुने जुन रोग पनि समाप्त गर्छ होला भन्ने छ त्यो, किनभने पपुलिस्टहरू उनीहरूको त एउटा माहौल बनाउने हुन्छ, तर काम त फरक हो नि होइन। राज्य संयन्त्र चलाउने कुरा त फेरि एकदम फरक, नितान्त फरक हो। बोल्नु र त्यहाँ गएर चाहिँ काम गर्नुको बिचमा धेरै फरक छ होइन। त्यसले गर्दा अब केही जो कामै गरेका छन्, जस्तो कुलमान घिसिङ कामै गरेर जानुभएको छ, उहाँलाई त्यो मन्त्रालय कति गाह्रो पर्दैन, किन उहाँलाई सबै थाहा छ होइन त। त्यो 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 क्षेत्रको अनुभवी लाग्दाखेरि अब बाहिरबाट लगेको व्यक्तिले चाहिँ त्यही कर्मचारीको बुझ्नै कठिन लाग्छ मलाई।
अब अर्को यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनका लागि अब सरकार गठन भएको छ, आशा गरौँ सरकारले गति लिन्छ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, यत्रो नरसंहारका लागि त सुरक्षा संयन्त्रलाई मात्रै दोष दिएर उम्कने ठाउँ छैन, उहाँ पनि कारवाहीको दायरामा आउनुपर्छ, सँगसँगै गृहमन्त्रीलाई पनि कारवाही आउनुपर्छ। सिडिओले, काठमाडौँको सिडिओले भनिसक्नु भएको छ कि मलाई त प्रधानमन्त्रीले नै आदेश दिनुभएको हो भनेर। यो अन्तिममा चाहिँ दुई चारजना सुरक्षाकर्मीलाई मात्रै दोषी देखाएर शीर्षस्थ तहहरू उम्किने सम्भावना छ विगतको जस्तै।
सम्भावना अधिक छ। कारवाही नभएको उदाहरण मैले भनिहालेँ, दुईवटा आयोगले विगतमा त्यता त्यता ठेली बुझाउँदा पनि खासै कारवाही भएन। अलिकति 46 सालमा चाहिँ अलिअलि नाटक पनि भएको थियो, कम्तीमा उनीहरूका त्यो पासपोर्टहरू चाहिँ खालि जफत राजधानीहरू जफत गरेको अवस्था थियो।
जफत भएको थियो।
काठमाडौँ नछोड्ने अथवा त्यो स्थान हदहरूको पनि व्यवस्था गरेको थियो। अब अहिले चाहिँ त्यो खालको भएको छैन होइन। त्यसले गर्दाखेरि अब यो त एउटा आयोग पनि बनाएको छ, उसले बयानको क्रममा उसले कति दोषी देख्छ त्यो अनुसारको स्टेपहरू उसैको सिफारिसमा पनि हुनसक्छ। आयोगले नै सिफारिस गर्नु पऱ्यो कतिको हकमा होइन। उसले विषयमा गएर पनि अन्तरिम प्रतिवेदन नबुझाउँदै बिचैमा कुनै पात्रको चाहिँ बढी संलग्नता र मिसयुजमा चाहिँ उसको बढी देखियो भने, उसले त्यो आफ्नो त्यो पावर मिसयुज गरेर देखियो भने उसले त्यसैमा बिचमा पनि सिफारिस गर्न सक्छ। त्यसले गर्दाखेरि अब आयोगकै सिफारिस गर्छ, कसैलाई अब लहरमा कुनै व्यक्ति मन परेन त्यसलाई कारवाही गर भन्न त अलिक अप्ठ्यारै हुन्छ होला, तर कुनै न कुनै प्रक्रिया त टेक्नु पऱ्यो भने प्रक्रिया टेक्नको लागि आयोग बनाएको छ, उसैको सिफारिसमा चाहिँ कसको कति संलग्नता छ त्यो संलग्नता अनुसार चाहिँ कारवाही चाहिँ गर्दै जानुपर्छ, नत्र भने फेरि उसले पुरै रिपोर्ट पर्खिनु नै पर्दैन। उसले त
काठमाडौँको प्रमुख जिल्ला अधिकारीले चाहिँ मलाई प्रधानमन्त्रीले निर्देशन दिनुभएको हो भनेर अभिव्यक्ति दिनुभएको छ नि त, त्यसलाई आधार बनाएर उहाँ कारबाहीको दायरामा आउन सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यही त भनिसकिसकेपछि त बनाएर आयोगले कारवाही सक्छ, किन नसक्ने, मजाले सक्छ। त्यस्तो आधारै त्यही त हो नि, राज्यको संयन्त्रले दिने रिपोर्टकै आधारमा कारवाही गर्ने त हो नि, सक्छ कि नसक्ने कुरै भएन।
अब दोषीलाई कारवाही सँगसँगै दलहरूमा पनि शुद्धिकरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो भन्ने म्यान्डेट पनि त हो नि यो आन्दोलनको। अहिले यसो छेकछन्द हेर्दा हाम्रा एक्जिस्टिङ दल नेपाली कङ्ग्रेस, नेकपा एमाले त्यो शीर्षस्थ नेतृत्व आफ्नो नेतृत्व छोड्न तयार देखिएको छैन।
हो।
दोस्रो पुस्ताको बलजोड पनि नपुगिरहेको अवस्थामा यो शुद्धिकरणको सम्भावना देख्नु भएको छ त?
अब यसको यस्तो हुन्छ, अब उहाँले शुद्धिकरण गर्नु भएन भने फागुन 21 मा मतदाताले शुद्धिकरण गर्छन्। यसको मतदातामै हो फेरि अन्तत उहाँहरूले दल परिवर्तन गर्नु भएन भने किनार लगाइदिन्छन्, सकिन्छन्। किनभने त्यत्र 30औँ वर्ष पञ्चायत खाएकाहरू त बहुदल आएपछि 3-4 ठाउँमा जिताएपछि 51मा गएर अलिक ठुलो सङ्ख्यामा पुग्यो हुन होइन त। त्यसले गर्दा किनारा लगाइदिन सक्छन्। उहाँहरू शुद्धिनु भएन भने त्यसलाई उहाँहरू सुध्रिनु भएन, शुद्धिकरणमा जानु भएन भने उहाँहरूलाई ठिक ठाउँमा पुर्याउने काम मतदाताको हो।
तर मतदाताको डर पनि त छैन फेरि अहिले यसो हेर्दा म नेतृत्व छोड्न चाहन्न भनेर केपी शर्मा ओलीले स्पष्ट सन्देश दिनुभएको छ, कङ्ग्रेसको पनि त्यही ताल छ।
मतले नै त्यही त त्यही दम्बलाई अब मतदाताले अवसान गराइदिन्छन् चुनावका बेला मतपत्र मार्फत। हामीले लोकतन्त्रमा विश्वास गरिसकेपछि हामीले विश्वास तिनीहरू सुध्रिँदैनन्, उनीहरूले त्यो सङ्गठनलाई बलियो बनाउँदैनन्, सङ्गठनलाई सफा सुग्घर राख्दैनन् भने मतदाताले चाहिँ चुनावमै मतपत्रबाट चाहिँ ठिक ठाउँमा ल्याइदिन्छ, साइजमा राखिदिन्छन् होइन। त्यो कारण त्यो हामीले फेरि सार्वभौम त नागरिकै भन्छौँ नि हामी, सार्वभौम नागरिकलाई त्यो राइट छ, उहाँले फागुन 21 मा ठिक गर्नुहुन्छ। यदि हामी धेरै उहाँहरूको बारेमा जानु नै पर्दैन, उहाँहरूलाई सत्ता चाहिन्छ, त्यही दल प्रयोग गरेर जानु छ भने उहाँहरूले नै विद्रोह गर्नुहुन्छ, उहाँहरूले नै त्यो कसरी ल्याउने हो उहाँहरूको काम हो। आउनु भएन भने 21 गते फागुन 21 गते हामी ठिक लाउँछौँ भनेर जनताले भन्ने हो, मतदाताले भन्ने हो।
अब यो लोकतान्त्रिक दलहरूको कस्तो चरित्र हो? म शक्ति र सत्तामा भइनँ भने बरु दल पनि सिद्धियोस् भन्ने मानसिकता देखियो नि त, होइन?
त्यही हो। त्यही भएर मैले अघि नै ट्रम्पको व्यवस्था नभएरै हो, कार्यावधि भनौँ, कार्यकाल भनौँ न, कार्यकालको समय नतोकिँदा आर्यघाटैमा पुग्ने, आजसम्म धेरै जसो आर्यघाटमै पुगेर मात्रै पद छोडेको अवस्था छ दलहरूमै। त्यो कारणले गर्दा हरेक नेता चाहिँ आर्यघाटमा पुगेर त्यो पदबाट बाहिरिएको दृश्य देख्नु परेकै कारणले गर्दा दलहरूको यो अवस्था आएको हो नि त। उहाँहरूले बिचैमा त्यो प्रक्रिया अनुसार चुनाव महाधिवेशन गराएर छोडिदिनु भने ठुला नेता हुन्छ, जस्तो गणेशमान सिंह त कहिले पदमा रहनु भएन नि त, तर सर्वमान्य नेता भएर हामीले मानेकै हो नि। कृष्णप्रसाद भट्टराईले पनि बिचैमा महाधिवेशन गराएर उहाँले पनि पार्टी छोड्नु भएको हो। एमालेमा पनि त माधव कुमार नेपाल अहिले उहाँ हुनुहुन्छ, उहाँले पनि त 64मा चुनाव हारिसकेपछि राजीनामा दिनुभएको हो होइन त। राजीनामाको त्यसको जिम्मेवारी लिएर कतिपय बेलामा नेतृत्वले पदमै रहँदा म ठुलो भइरहन्छु भन्ने अवस्थाकै कारणले गर्दा उहाँहरू त्यसको चाहिँ सम्मान पनि, सामान्य सम्मान पनि नपाउने अवस्थामा पुग्नु भएको छ।
त्यही त, कतिपय अवस्थामा त पदमा रहनुभन्दा पद छाड्नु नै बुद्धिमत्ता हुन्छ नि।
कतिपय अवस्थामा त्यति ठुलो हो, त्यति ठुलो पदमा पुगेको व्यक्तिले जति सम्मान पाउनु किन पाएन, उसको पदप्रतिको आसक्तिका कारणले हो। पदैले मात्रै मान्छेलाई बनाउँछ भन्ने चाहिँ गलत धारणा हामी कहाँ छ। तपाईँले भने जस्तो एकदम त्यो पदैलाई मात्रै गर्छन्, अहिले त सिधै आयो त, पदलाई त कुनै बाँकी राखेन, बाँकी राखेर तपाईँको आक्रमणमै पुग्यो भनेपछि त त्यो पद त्यो व्यक्तिमाथिको उनीहरूको आक्रामकता त देखियो नि। त्यो कारणले गर्दा उहाँले सहज ढङ्गले छोडिदिएको भए अनि प्रक्रियामा जान दिएको भए उहाँहरू हाई हाई पनि हुन सक्नुहुन्थ्यो होला। केही नभए इतिहासमा लेखिने क्रममा त उहाँहरूले यसरी गर्नुभएको थियो नि। इतिहासकारहरूले त समीक्षा गर्दाखेरि राम्रो काम गरेका छन् त राम्रै ठाउँमा राख्छन् नि, नराम्रो काम गरेका छन् निर्मम समीक्षा गर्छन्। अब के भयो भने अब निर्मम समीक्षा तपाईँ हामीले गर्नुपर्ने अवस्था किन आयो भने उहाँहरूले बढी आसक्ति देखाउनु भएको कारणले गर्दा।
अब फागुन 21मा चुनावपछि हाम्रो यो दलहरूको डाइनामिक्स कस्तो हुन्छ होला, नयाँ बन्ने संसदमा कस्ता अनुहारहरू आउँछन् होला, बालेनले पनि पार्टी खोल्ने भन्ने सम्मका कुराहरू आइरहेको छ। सतहमा चाहिँ हामीले नाम सुनेका होइन, छापामा आइरहने अनुहारहरूको पनि अर्कै पार्टी बन्छ भन्ने खालका चिया चर्चाहरू सुनिएको छ। तपाईँ त्यो डाइनामिक्स कस्तो देख्नु भएको छ?
अब धेरै दल खोल्यो भने, अब थुप्रो दल खोल्यो भने फेरि चाहे जस्तो परिणाम उहाँहरूले जसले नयाँ पुस्ताले सोच्नु भएको छ उहाँहरूले एउटा दल, उहाँहरूमा पनि संस्थाको सोच आएर एउटा दलमा जानुभयो भने यी अब परम्परागत भनिएका दलहरूलाई किनारा लाउन सक्नुहुन्छ। अब नयाँ दल संसदमा जाँदाखेरि, चुनावमा जाँदाखेरि उहाँहरूको सङ्गठन कम हुनसक्छ, त्यसले पनि गाह्रो पनि छ। त्यो र अहिलेबाटै बरु एउटा दल बनाएर जानुभयो भने एकदम राम्रो हुन्छ र यसलाई पनि दबाब पर्छ। यो न परम्परागत पार्टीहरूलाई पनि नयाँ पार्टीले जुन एजेन्डाहरू लान्छ त्यो एजेन्डासँग प्रतिस्पर्धा गर्नको लागि यिनीहरूले पनि आफ्नो एजेन्डामा पनि परिवर्तन गर्ने गर्नुपर्ने अवस्था आउन सक्छ।
पुराना पार्टीमा नयाँ अनुहार आउनु पर्यो भन्दै हुनुहुन्छ तपाईँ?
त्यसले आयो फेरि तपाईँले यो अवस्था, यो दलहरूको अवस्था कस्तो हुन्छ त्यहाँ पनि फरक फरक तरिकाले नयाँ अनुहार आएर नयाँले लिड गरे भनेदेखि तिनले नै माहौल पनि लान सक्छ, नलाने भन्ने छैन। किनभने त उनीहरू पुस्तान्तरण भएर महाधिवेशन मार्फतै अब सबैले मङ्सिरमा महाधिवेशन गरेर नयाँ पुस्तामा गयो र नयाँ नेतृत्वमा गयो र नयाँ नयाँ पात्रहरूले चाहिँ अलिकति त्यो ठाउँ लिए भने उनीहरूले पनि फेरि उनीहरूको त सङ्गठन त छ नि त देशैभर, त्यो सङ्गठनलाई अहिलेसम्म देखिँदैन, अहिलेसम्म कमजोर छ।
दलहरूमा पुस्तान्तरण भयो भने भन्दै हुनुहुन्छ, तर त्यसको सम्भावना त अत्यन्तै कमजोर छ नि।
त्यो भएर नयाँ दलहरूलाई फाइदा छ, त्यो भएर यी पुरानो दल नसुध्रिने भने त नयाँ दलहरूको लागि फाइदा हो नि त। तर उनीहरू पनि छरपष्ट भएर चाहिँ दसौँ दल खोले भनेदेखि 10वटा दल बिचमै उहाँहरू नै झगडा गर्न जान्छ अनि पुरानो पार्टीको केही सङ्गठनकै मतले फेरि चुनाव जित्न सक्ने अवस्था रहन्छ। त्यो नयाँहरूले पनि संस्थागत सोच चाहिँ हुनु पऱ्यो, उहाँहरूले पनि एकदम मुलुकको लागि एप्रोप्रिएट के के एजेन्डा हुन सक्छन्, लहरमा होइन। कुनै कसैले काहीँ एनजिओ आइएनजिओ कार्यक्रम सुनेका एजेन्डाका आधारमा मुलुकको यो जुन खालको चाहिँ हाम्रो बहुलता छ, हरेकतिर बहुलता छ नि, त्यो बहुलवादी संस्कार र संस्कृतिलाई चाहिँ बढावा दिने गरी सबैको यो मुलुकप्रति हाम्रो पनि हो भन्ने माहौल बनाउने, कसैलाई चाहिँ पुरै गाली गलौज गरेको छ भने अब मान्छेले कतिपय दलको अब उठान गर्छ नि, अब धेरै गाली गर्ने मान्छेलाई पनि मन पराउँदैन, बिस्तारै कुनै समय एकदम आउँछ नि ती समयमा त्यो एकचोटिको भुल्का आउनु होइन त, एकचोटिको भुल्कामा पर्ने कि लामो रेसमा चाहिँ यसलाई सबै ढङ्गले जाने भन्ने कुरा चाहिँ नयाँ पुस्ताले पनि सोच्नुपर्छ। मतलब गालीका शब्द उहाँहरूले फेसबुक सामाजिक सञ्जालमा लेख्नु पनि चुनावका बेला कुनै न कुनैले उठाएर उहाँको हैसियतै छैन, शैली नै छैन, उहाँमा त झन् अहिलेका भएकामा भन्दा बढी दम्भ घमण्ड र अहङ्कार छ, यिनले झन् बढी चाहिँ मुलुकलाई तहस नहस बनाउन सक्छन् भन्ने आयो भने के गर्ने? त्यो कारणले गर्दाखेरि उहाँहरूको गतिविधि पनि सधैँभरि चाहिँ यो अराजकतालाई मान्छेले मन पराउँछन् भन्ने होइन, अराजकताका पनि अन्त्य हुन्छ। त्यो अराजकताको अन्त्यको लागि पनि कुनै दिन फेरि त्यो खालको बहस आयो भने त्यो एकैचोटि किनारा पुग्छन्। त्यो कारणले गर्दा अनि अर्को हामी कतिपयलाई एकदम देवत्वकरण गरिरहेका छौँ, कसैलाई राक्षसीकरण गरिरहेका छौँ, मान्छे भन्ने कुरा हामी बिर्सिरहेका छौँ। दुईवटा साइडमा त्यो एकदम दुई किताबमा पुर्याउने मान्छे त बिचबाट हिँडिरहेको हुन्छ नि, ठुलो मान्छे बिचको होइन, अहिले चाहिँ त्यही अवस्था छ, बिचको मान्छे हराइरहेको छ, दुईवटा कोणका चाहिँ अतिवादीहरूको चाहिँ जगजगी छ।
बिचको मान्छे हरायो नि होइन?
अब त्यो सधैँभरि सामाजिक सञ्जालले उहाँहरूलाई ठाउँ दिएको छ, तर कुनै दिन फेरि उल्टो बहस हुनसक्छ, सबै बहस हुँदै जाँदा उल्टो बहस पनि हुन्छ। त्यो बेला कतिपय बेलामा रातारात आएको पात्रलाई पहिलो चुनावमा 80,000 ल्याउने पात्र दोस्रो चुनावमा आउँदा 2,000मा पनि सीमित भएको धेरै उति इतिहास छन् पहिला नभएको होइन।
मेयर बालेन्द्र शाहले पार्टी खोल्नुभयो भने उहाँको पार्टी कति बलियो होला, के आकलन गर्न सकिन्छ अहिले?
होइन, उहाँले राम्रोसँग युवाहरूलाई चाहिँ समेटेर लानुभयो भने उहाँको पनि भविष्यमा होइन पार्टी सक्नुहुन्छ होइन। त्यो चाहिँ अब सबैलाई समेट्ने कतिको छ, उहाँ कति इन्टरेक्सनमा आउनुहुन्छ। फेरि दलमा अब चुनाव जितेर गएर जसरी मान्छेसँग सम्पर्क कम गर्नुभएको छ, त्यस्तै गरी दल खोलेपछि त्यो दलले त हरेकलाई, हरेक व्यक्ति हरेक मानिससँग चाहिँ उहाँले इन्टरेक्सन गर्नुपर्छ, उसका पनि कुरा सुन्नुपर्छ। त्यो क्षमता देखाएर र नागरिकको तहमा आउँदा त अब त यो मेयरको कार्यकालमा पनि उहाँले कति नागरिकसँग सहकार्य गर्नुभयो, सम्पर्क गर्नुभयो भन्ने कुरा चुनावमा त बहसमा आइहाल्छ नि। अनि त्यतिखेर उहाँले त्यसको कसरी सामना गर्नुहुन्छ त्यो पनि फर्क। अनि उहाँले सक्नुहुन्छ नसक्ने, युथहरूको एउटा आकर्षण छ, युथहरूले मन पराएका छन् होइन, मन पराएको छन्, त्यो अनुसारको उहाँको व्यवहार हुँदै गयो भने राम्रो दल आउन सक्छ। तर उहाँले पनि सबै अहिले आएका युवाहरूलाई समेट्न सक्नुपर्छ। अब युवाहरू नै दसौँ दल लिएर गयो भने त कहाँबाट समेट्ने?
अब हाम्रो नियति चाहिँ फागुन 21 पछि कस्ता दलहरू आउँछन् होइन, संसदमा हामीले कस्ता अनुहारहरूलाई लिएर जान्छौँ त्यसले धेरै निर्धारण गर्ने भयो। किन भन्दा हामी नयाँ तरिकाबाट नयाँ नेपालका लागि बहस गरिरहेका छौँ। आन्दोलनका म्यान्डेट पनि नयाँ नेपाल बनाउने गरी भ्रष्टाचार अन्त्य, सुशासन लगायतका छन्। यहाँनिर अब जेनजीले पनि दल खोल्ने भन्ने कुराहरू आइरहेको छ। जस्तो यही आन्दोलनमा नि जेनजी भने त एउटा भावना थियो नि त, स्वतस्फूर्त रूपमा मानिसहरू आए सुशासन र भ्रष्टाचार अन्त्यको मुद्दा लिएर। एउटा आन्दोलनलाई लिड गर्ने लिडर नहुँदा जेनजीको नायक को भनेर त्यो आन्दोलनले अलिकति भनौँ न वार्ता प्रक्रिया नै रुमलिएको जस्तो देखियो नि त। यो जेनजीका मागहरू समावेश हुने त्यो भावना, त्यो स्पिरिटलाई अब दस्तावेजीकरण, अब त्यो त्यसलाई कार्यमा लिएर जानु पर्यो नि त, एक्सनमा लिएर जानु पर्यो नि त। त्यसका लागि हामीलाई जेनजीको एउटा दल चाहिन्छ कि यहीँ भएकाबाट हामीले एकजनालाई लिडर मान्नुपर्छ कि अथवा लिडर नभए पनि हुन्छ, हामी सबैको माग त जेनजीकै माग जस्तो त हो नि।
होइन, अब होइन लिडर त होइन, त्यो त संस्थागत सोचमा उहाँ पनि आउनु पऱ्यो, संस्थागत सोच भयो नि त, किनभने चुनाव लड्न को त्यही त होइन।
त्यो भावनालाई हामी कसरी संस्थागत गर्ने? अहिले त को जेनजीको लिडर भन्ने नै छैन नि।
अब त्यो भएर संस्थागत सोचमा भनेको दलै चाहियो नि, दल चाहियो, अनि त्यो उहाँहरूको सबै सङ्गठन पनि चाहियो, अनि त्यो हेरेर उहाँले बनाउने एजेन्डा त्यो नि मुलुकको उहाँहरू कुनै भावना बहेर गर्नुभयो भने त फेरि त्यो खालको बहस पनि त होला होइन। एकदम मुलुकको वास्तविकतालाई चाहिँ र मुलुक नै बुझेर, मुलुक बुझ्नु पऱ्यो पहिला होइन। मुलुक कति बुझ्नु भएको छ होइन, यो मुलुकको पानी कति बुझ्नु भएको छ, यो मुलुकको हावा पानी ढुङ्गा माटो कति खानु भएको छ, खाली खुट्टा ढुङ्गा सहरमा हिँड्नु भएको छ कि गाउँठाउँमा हिँड्नु भएको छ कि छैन, गाउँठाउँको पीडा अर्कै छ, सहरको पीडा अर्कै होला, गाउँठाउँमा त फरक खालको पनि माहौल छ नि, त्यो सबै बुझ्ने गरी जानुभयो भने फरक आउन सक्छ। तर युवा पुस्ताले जस्तो भने मै 46 सालको आन्दोलनमा सक्रिय थिएँ होइन त, एउटा व्यवस्थै परिवर्तन गर्न सक्रिय भएकै हो, व्यवस्था परिवर्तन भएकै हो होइन। त्यसले गर्दा 63 62 63को पनि त्यही खालको चाहिँ आन्दोलनमा होमिनु पऱ्यो। त्यतिखेर त प्रोफेसनमै रहँदाखेरि त्यतिखेर 46 सालमा विद्यार्थी थियौँ होला, तर 63 64 त एउटा व्यावसायिकै रूपमा पनि त हामी आन्दोलनमा त लागेकै हौँ, होमिएकै हौँ होइन। त्यसले गर्दा अब आन्दोलन गर्ने दिन नपरोस्, अब चाहिँ अलिकति संस्थागत सोच लिएर, किनभने सबै पक्षले चाहिँ मेरो मुलुक हो भन्ने बनाउनुपर्छ। कुनै मुलुकलाई कुनै व्यक्ति अथवा समूहलाई म किनारा लाउँछु भन्यो भने त थोरै भए पनि त्यसले विद्रोह त गरिहाल्छ नि। त्यो भएर सबैको बराबर चाहिँ अपनत्व फिलिङ गराउने युवा पुस्ताले नै गर्छ। बुढालाई गाली गऱ्यो भनेदेखि त भोलि मत त ती बुढाको पनि चाहियो नि, 28 वर्ष मुनितिरको मतले मात्र त चुनाव जित्दैन, चुनाव जित्न त 28भन्दा माथिको मत पनि चाहिन्छ। त्यसले गर्दा सबैको सम्मान गर्ने, उहाँहरूको पनि मत चाहिँ कसरी लिने, उहाँहरूलाई पनि हामी तपाईँहरूलाई अझ बढी भनौँ न प्रौढ भएका नागरिकहरूलाई, प्रौढ हुँदै गरेका प्रौढ नागरिकहरूको पनि सम्मान चाहिँ दिनुपर्छ र तपाईँहरूकै मतबाट हामी जितेर तपाईँहरूलाई नै एकदम तपाईँहरूकै भलाइ र तपाईँको उत्तरार्धको जीवन पनि राम्रो होस् त्यो बनाउने खालको चाहिँ उहाँले डकुमेन्टहरू ल्याउनुपर्छ। अध्ययनै गरेर अनुसन्धानै गरेर के के त उहाँले सबै पुस्ताको
दल भयो भने सजिलो होइन सबै गर्नलाई।
दल भयो भने उहाँलाई संस्थागत रूपमा सोच्न, बुझ्न, छलफल गर्न र वैधानिक तवरले अघि बढ्न सबै काम लाग्छ। अब प्रत्यक्ष चुनावमै जाने भने दल त चाहियो, दल बेगर त व्यक्ति गरेर त एकचोटि होला अथवा त्यो फेरि अरू दलहरू संयुक्त मिल्यो भने त्यो व्यक्तिलाई पनि गाह्रो हुनसक्छ। त्यसले दल बेगरको हामीले निर्दलीय संस्कारलाई संस्कृति चाहिँ एक समयलाई काम लाग्छ, निरन्तरतालाई काम गर्दैन। किन मुलुक त संस्थागत संरचनाबाट नै चल्छ, मुलुक अथवा हरेक समाज पनि संस्थागत संरचनै खोज्छ होइन।
अब काठमाडौँका मेयरले दल खोल्ने, पार्टी खोल्ने, जेनजीले पार्टी खोल्ने भएपछि यो पटकको चुनावमा चाहिँ हाम्रो एक्जिस्टिङ पुराना भनिएका दल, संस्थागत दलहरूलाई चाहिँ धक्का पुग्छ।
राम्रोसँग धक्का पुग्छ। अघिल्लो चुनावमा 79कै चुनावले त्यो देखाइसकेको छ होइन। त्यतिखेर नै उदाउन साथको पार्टी को के हो भन्ने चिन्ह नचिन्दै, मतदाताले नचिन्दा नचिन्दै पनि मत हालेर जिताएकै हुन्। त्यसले गर्दा अहिले पनि त्यो नयाँ दलहरूको राम्रो भविष्य छ। अझ त्यो बेला त यस्तो खालको बहसै छिरिएको थिएन, अब अहिले त म्यासिभ बहस छिरिएको छ। म्यासिभ बहस छिरिएको क्रममा उहाँहरूले संस्थागत रूपमा आउनुभयो भने र सबैको भावनालाई प्रतिनिधित्व हुने गरी दम्ब र घमण्ड अहम लिएर आउनुभयो भने त सुरुबाटै जनताले तिरस्कार गर्छन्, किन भोलि त्यसकै त्यही दम्बले हामी विगतमा चाहिँ समस्यामा पर्याउँ, अब यो यसले अलिअलि अवसान गरायो कि भन्ने लाग्यो हो। किनारा किनारा पुग्छ, अवसान त अझै गराएको छैन। दलका जो दम्बी नेताहरू छन्, दम्बी नेतालाई अझै अवसान गराएको अवस्था छैन। अवसानको लागि त यसले यो आन्दोलनले एउटा माहौल बनायो नि, त्यो माहौल बनाएको छ। त्यो कारणले गर्दा उहाँहरू पनि सुरुमै नै दम्ब लिएर आउनुभयो भनेदेखि त भोलि त त्यो मुलुकले सफर गरिहाल्छ नि। मुलुकले सफर नगर्ने गरी मुलुक मिलाएर जाने पात्र चाहिन्छ। कतिपय बेला
अब यस्तै पात्र खोज्दा रासोपाले पनि भनौँ संस्थै खोज्दा पार्टी नै खोज्दा रासोपाको उदय भयो, आम मानिसले ठुलो विश्वास राखे, मत पनि त्यही अनुसार दिए, फेरि त्यसको स्खलन त देखिएको छ नि।
पात्र भन्दा संस्थागत संस्था खोज्नु पऱ्यो भनौँ न हामीले
त्यो दलहरू पनि, नयाँ दलहरू पनि टिक्न नसक्ने, पुरानामै मिसिने परिपाटी पनि त छ नि। फेरि त्यो बाटो बच्नको लागि चाहिँ हामीले केमा ध्यान दिनुपर्छ?
होइन। अब उहाँहरूकै त्यो अब हामी कहाँ कसैको बारेमा गहिरो गरी अध्ययन गर्दैनौँ। कुनै व्यक्ति संस्था होला नि, गहिरो गरी अध्ययन गर्दैनौँ। हामी चाहिँ गोल मटोलमा सबैलाई एउटै डालोमा हाल्छौँ अनि त्यसले हाल्दा सबै उस्तै उस्तै लाग्छ होइन त। अब त्यहाँभित्र पनि त राम्रो पात्र होला नि, अहिले पुराना भनेका दलमा पनि त राम्रो पात्रहरू छैन, छन् नि त्यहाँ पनि। उनीहरू कतिपय बेलामा अगाडि आउन नसके आउन सक्छन्। अब यो आन्दोलनले उनीहरूलाई आउन अब कतिपय बेला मौका गुमाएर कतिपय बेलामा त्यहाँ विद्रोह गर्नुपर्छ भने चेत नजागेको हुनसक्छ।
मौका नपाएको हुनसक्छ होइन?
अब अहिले विद्रोह गर्नुपर्छ भने चेत पनि जागेको छ नि, किनभने त्यो कारणले गर्दा मतदाताले अब हामीलाई पुरानै शैली लिएर गयो भने मन पराउँदैन भन्ने त म्यासेज त गइसक्यो। अब त्यहाँभित्र पनि सुधार होला होइन, सुधारै हुँदैन भने म जडै हुन्छु भन्यो भनेदेखि त जनताले जडमै राखिदिइहाल्छ, जड बनाएरै किनारा लगाइदिइहाल्छ नि। सुध्रिने पुरानालाई पनि सुध्रिने अवसर छ, नयाँ बन्नेहरूले झन् पुरानामा रहेकाहरूलाई पनि आकर्षित गर्ने गरी चाहिँ उहाँले एजेन्डा, मुद्दा अनि त्यस अतिरिक्त उहाँहरूको व्यवहार चाहिँ ल्याउनुपर्छ। व्यवहार चाहिँ फेरि अराजक आयो भने चाहिँ उहाँहरूलाई पनि त सोध्छन्, तिम्रा पनि बाबुबाजे को हुन् भनेर। जेनजीका पनि अबको चुनावमा उम्मेदवार बन्दै गर्दाखेरि तिम्रा बाबुबाजे को हो भनेर सोध्लान्। उनका बाबुबाजे पनि यी पनि नेपो बेबी हुन् कि होइन त, थाहा छैन नि त। अब अहिले जेनजीका होइन त, त्यो पात्र त चुनावकै बेलामा धेरै चाहिँ ती पात्रहरूको पनि जो जेनजी भनेका छन् उनका पनि बाबुबाजेदेखि सबै खोजी हुनसक्छ। झन् अब अहिलेको पुस्ता त त्यसका लागि एकदम आक्रामक ढङ्गले खोज्ने चलन छ होइन, तिनका बारेमा पनि छलफल हुन्छ होला। चुनावमा जाँदा त धेरै कुरा पो बाहिर ल्याउनुपर्छ, धेरै कुरा पारदर्शी हुनुपर्छ त।
अब नेपाली समाज एकदमै धारिलो तरबारमाथि हिँडिरहेको छ होइन, कि वार कि पार?
धारिलो तरबार भन्दा नि खरानीमाथि हिँडिरहेको अवस्था छ अहिले तत्कालको अवस्था नै। मुलुकसँग रिसोर्स छैन, चुनावै गराउन पनि अहिले हिजो धेरैवटा परियोजनाको चाहिँ प्रोजेक्ट कटौती गरेर चाहिँ त्यहाँ होम्नु परेको छ। त्यसले गर्दा रिसोर्स नभएको धार त सधैँभरि हुन्छ नै, अझ खरानीमाथि भन्दाखेरि चाहिँ अलिकति यसको बढी पीडा हुन्छ नि। अब त्यही त अहिलेको नेपालीहरूको त मलाई लाग्ने आत्मविश्वास र त्यो औकात भन्छ नि, त्यो नै गिरेको अवस्था छ। उनीहरूलाई अब कसरी सरकारले चाहिँ त्यो मनोबल उकास्ने, कहीँ केही नगरौँ नगरौँ भन्ने सबैलाई बनाएको छ।
मनोबल दिन्छ।
अहिले धेरै मान्छे सुन्नुभयो बुझ्नुभयो भने उनीहरूमा एकदम फ्रस्ट्रेसन। यो जेनजी आन्दोलनभन्दा अगाडि झन् अहिले पछि चाहिँ जुन खालको राज्यको धन सम्पत्ति चाहिँ त्यत्रो क्षति भयो नि, कसैलाई लाग्दो हो खरानीमै उठ्ने भन्दा खरानीबाट माओवादीले बनाएको एउटा प्रहरी चौकी बनाउन नसक्ने मुलुकमा अनि खरानीबाट चाहिँ खरानीकै पहाड लाएर बसे मात्रै हो। त्यो त त्यसको बनाउनलाई रिसोर्स चाहिन्छ नि, रिसोर्स कहाँबाट जुट्ने, रिसोर्स जुटाउने कुरा पनि सोच्नुपर्छ। अब अहिले त धेरै सबै अब धेरै
फेरि सरकारका मन्त्रीहरूले वैदेशिक सहायता पनि नलिने भन्ने खालका उद्घोषहरू गर्न थालेछन् नि।
त्यही त राज्यको कहाँबाट स्रोत जुटाउने हो, अब त्यो चाहिँ राज्य सञ्चालकले सोच्ने कुरा हो। स्रोत त चाहियो मुलुक बनाउने हो भने, स्रोत बेगर त बन्दैन।
भाषणले त देश बन्दैन नि।
स्रोतका लागि चाहिँ कसरी गर्ने, अब कि जनतालाई कति निचोर्ने त्यो पनि सोच्नु पऱ्यो होइन त। करै अरू त कहीँबाट भगवान्ले त दिने होइन, कि जनता निचोर्नु पऱ्यो कि ऋण बोक्नु पऱ्यो कि विदेशीसँग दान स्वीकार्नु पऱ्यो होइन। अब केमा जाने सरकारको कुरा हो। अब फेरि यो सरकारको त भनेको त चुनावी सरकार हो। चुनावी सरकारले धेरै नीति निर्णयतिर भन्दा दैनिक प्रशासन सञ्चालन गरेर चुनावतिरै केन्द्रित हुनुपर्ने छ। उहाँले अहिले लिएको नीति अब आउने निर्वाचित सरकारले नलिन पनि सक्छ। जोसुकै भनौँ न, नयाँ दल पुरानो दल उनीहरूले आफ्नो तरिकाले फेरि एजेन्डाहरू ल्याउन सक्छन्। यो नीतितिर भन्दा पनि बढी चुनावतिर चाहिँ फोकस हुँदा चाहिँ सरकारले एउटा माहौल अनि अर्को मूल भने चाहिँ सुरक्षाको अहिले जुन खालको सन्तास छ नि, हतियारसहितको बाहिर जुन खालको माहौल बन्न सक्छ भन्ने जुन अनुमान छ, त्योबाट चाहिँ नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउने चाहिँ दायित्व राज्यको। अब सिंहदरबारै जलेको मुलुकमा मान्छेले कसरी चाहिँ यो राष्ट्रपति भवनै संसद अदालतै जलेको मुलुकमा कसरी चाहिँ त्यो मान्छेले एकदम निर्भीक नभएर म सुरक्षित छु भन्न ठान्छ सक्दैछ? त्यत्रो त्यत्रो संस्था त नजोगिने मुलुकमा अनि नागरिक कसरी जोगिएला त? राज्यको मूल दायित्व भनेको नागरिकको सम्पत्ति र ज्यानको सुरक्षा गर्ने हो। त्यसैका लागि राज्य बनेको, त्यो राज्यको चरित्र चाहिँ त्यसैका लागि हो भने सुरक्षा कसरी दिने भन्ने कुरा चाहिँ फोकस गरेर नागरिकहरूले सुरक्षित हुने म्यासेज पनि दिनुपर्छ।
हस्, समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार हरीबहादुर थापा। नयाँ सरकार गठन भएसँगै यो सरकारका चुनौती, अवसर, सम्भावना र दलहरूका आगामी दिन कति जटिल छन्, यिनै विषयमा हामीले कुराकानी गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।